हेलो हेलो गाइजहरू है, सम्पूर्णमा नमस्ते, welcome to my vlog. हामी चाहिँ आज हाम्रो यस वडा नम्बर 2 को गङ्गाजमुना गाउँपालिका वडा नम्बर 2 मा हाम्रो सचिव सरको आज के भन्ने बिदाई नै भनौँ है, बिदाई कार्यक्रम हुँदै हुनुहुन्छ, फेरि भेटौला कार्यक्रम छ हुँदैछ। त्यही भएर त्यसको लागि अनि प्लस हाम्रो नयाँ सचिव सरलाई चाहिँ स्वागत गर्ने, welcome गर्ने कार्यक्रम हुँदैछ। त्यही भएर हामी यहाँ मस्त लाएर हाम्रो म्यामहरू, सरहरू, मिसहरूले चाहिँ माला बनाइरहनु भएको छ। फुलको गुच्छा भन्ने के भन्ने, माला भन्ने कि फुलको गुच्छा भन्ने? गुच्छा। ल ल ल, यो चाहिँ उहाँले नबनाए नि समाउनु भएको छ। ल ल ल, ठिक छ, केही छैन। ल मनिषा मिस के छ ल भन्नुहोस्।
आज मैले चाहिँ यहाँ सर र म्यामलाई चाहिँ बनाउन सिकाउँदैछु।
यस
पहिला सुरु चाहिँ यो ग्रिन
यो के भन्ने लभको हो होइन।
लभ बनाउन सिकाउँदैछु, त्यसपछि यो रेड
ल गाइजहरू, म पनि सिक्छु है यो एकछिनमा। यो चाहिँ मेरो फुल भ्लग आउनेछ, हाम्रो सरहरूलाई बिदाई गरेको, स्वागत गरेको। गाइजहरू अब तयारी हुँदैछ हाम्रो।
हेलो एभ्रिवान, आज चाहिँ सुजन सरको फेरि भेटौँला।
ल
हेलो एभ्रिवान, आज चाहिँ शिव सरको फेरि भेटौँला कार्यक्रम अनि नयाँ सरलाई welcome गर्ने कार्यक्रम छ।
दमन रूपाखेती।
दमन रुपाखेती सरलाई welcome कार्यक्रम गर्दैछौँ हामी।
ल
एक निमन्त्रणा स्वीकार गरेर यो वडा कार्य समिति लगायत राष्ट्र सेवा कर्मचारी आइपुग्नुभयो।
मिल्यो,
विशेष गरी आज हाम्रो गङ्गाजमुना गाउँपालिका वडा नम्बर 2मा धेरै महिना अगाडिदेखि स्थायी सचिव हाम्रो माधव बिदारी सर गएदेखि अहिले नेपाल सरकारबाट यो स्थायी सचिव नआएको अवस्थामा यसै वडा नम्बर 2 अन्तर्गत यो स्वास्थ्य क्षेत्रमा काम गरिरहनुभएको स्वास्थ्यकर्मी अरुण तामाङ, शिवराज महतारा सरहरूबाट हाम्रो कार्यालयको जुन सेवाग्राहीहरूलाई आवश्यक कामहरू उहाँहरू मार्फत सञ्चालन हुने कुरा हामी सरहरूलाई जानकारी नै छ।
ठिक छ।
लगत्तै अब 2081 साल हिजो चैत्र महिनाको 16 गतेबाट अहिले यो र त्यस पश्चात यो हिजो अस्ति नै हामीलाई शिवराज सरले पनि फोन मार्फत मौखिक रूपमा यो कुरा जानकारी गराइसक्नु भएको थियो। अहिले नयाँ सर आउँदै हुनुहुन्छ। म चाहिँ मेरो कार्यकालमा जति महिनाको काम कारबाहीहरू सिलो कारबाही छ त्यो सबै कुरालाई पनि म डकुमेन्टको आधारमा सिलो गरिदिन्छु। सबै वडा कार्य होइन, मात्र एउटा कामको सिलसिलामा मात्रै हामीबाट यसरी फेरि भेटाउँदा कार्यक्रम लिएर जाँदै हुनुहुन्छ। यसकारण आजको यो दिनसम्म उहाँले हामीबाट भएको कमी कमजोरीहरू यदि छ भने उहाँले सहज रूपमा लिइदिनु होला र राम्रो कुरालाई चाहिँ तपाईँको आफ्नो कर्मथलो स्वास्थ्य कार्यालयदेखि जुम्लासम्म लाँदा पनि हामी कति पनि अप्ठ्यारो मान्दैनौँ र यदि हामीबाट भएको यतिको अवधिसम्म कुनै कमी कमजोरी छ भने उहाँले यतैतिर थन्काएर बिर्सिएर गइदिनु न भन्ने अनुरोध गर्दै अब 2 वर्षको अवधिसम्म उहाँले कस्तो अनुभव बटुल्नुभयो काम गर्दा जनप्रतिनिधिबाट, कर्मचारी स्टाफबाट र समुदायबाट के अनुभव गर्नुभयो, कस्तो महसुस गर्नुभयो, एउटा स्वास्थ्यकर्मी आफ्नो कार्यको सिलसिलामा आउँदै गर्दा राज्यले आफ्नो यहाँको नीति अनुसार, गङ्गा जमुनाको नीति अनुसार यसरी सचिव पोस्टमा बसेर काम गर्नु पर्यो, यो बिचको अनुभव उहाँले दुई शब्दमा बताइदिनु हुन अनुरोध गर्छु।
हजुर सबैलाई नमस्कार।
नमस्कार।
यो गङ्गा जमुना गाउँपालिका वडा नम्बर 2 मा चाहिँ विगत 2 वर्षदेखि काम गर्दै गरिरहँदा म चाहिँ अयको पदमा चाहिँ नियुक्ति भएर आएको, तर चाहिँ खासै प्रशासनिक काममा चाहिँ धेरै ज्ञान नभएको र यो काम गर्नुपर्दा चाहिँ पहिला पहिला चाहिँ धेरै गाह्रो भएको र चाहिँ हाम्रो यहाँ कर्मचारी साथीहरू, यहाँको अमर सर, सुजन सर, यहाँ सबै सर, अजय सरहरू सबैले चाहिँ त्यस कामलाई चाहिँ सहजीकरणमा चाहिँ धेरै धेरै सहयोग गरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। र चाहिँ मेरो तर्फबाट पनि केही गल्तीहरू, केही बोलीमा केही नराम्रो भएको छ भने चाहिँ अब माफ गरिदिनु होला भन्दै र चाहिँ अबको गन्तव्य चाहिँ अब तपाईँहरूको दिनहरू नै अब राम्रो होस् भन्दै म बिदा
लाग्छ। उहाँ अब यो कुरा गर्ने सिलसिलामा, रमाइलो गर्ने सिलसिलामा, नाच्नमा, गाउनमा, भेटघाटमा, सबै कुरोमा उहाँ एकदमै हरेक अवस्था र परिस्थितिहरूमा तयारी हुनुहुन्थ्यो। अब यसकारण अब यो हाम्रो कर्मचारीहरूको तर्फबाट यो अवधिसम्म शिवराज सरसँग समन्वय समझदारीमा काम गर्नुभयो। यहाँको अनुभव प्रतिनिधिमूलक हिसाबले सेयर गरिदिनु हुन म कम्प्युटर सहायक कम्प्युटर अपरेटर थमस कुमार सरलाई अनुरोध।
धन्यवाद छ वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, कार्यपालिका सदस्य, मेरा सहकर्मी साथीहरू, कर्मचारी सबैजनालाई। खासै के पनि छैन। शिव सर यहाँ रहनुभएको करिब करिब 2 वर्ष हुन लाग्यो है। अब मेरो विचारमा उहाँले राम्रै सेवा दिनुभएको छ। हामीसँग त अहिलेसम्म त्यस्तो नराम्रो भएको जस्तो लाग्दैन।
ओहो।
धन्यवाद सर, लामो समयसम्म सँगै बसियो। धन्यवाद।
भरे भेटौँ सर है, भरे भेटौँ सर है, भरे भेटौँ, भरे भेटौँ सर है।
नराम्रो यार, कसरी भयो यार।
ल सर, हजुरलाई थोरै दुःख दिएँ।
अब हाम्रो रूपा सरलाई स्वागत गरौँ। दमन सरलाई स्वागत, धन्यवाद।
अनि अन्तिममा फोटो लिने है।
ल हजुर, बाँकी सफल कार्यक्रमको शुभकामना चाहिँ भेटिहाल्छौँ हामी, केही छैन।
भरे भेटौँ होला।
अब हाम्रो अब धेरै टाढा होइन, सेलेरी हो।
सर यता यो, चिन्ता सर यता यो।
तर मलाई ग्यास्ट्रिक औषध चाहिँ
ल अब हामी दमन सरलाई धन्यवाद सर, हाम्रो वडा नम्बर दिनुभयो। अब हामी रहन्जेल हामी मिलेर काम गरौँ, रम्नेछौँ रमाउनेछौँ भन्दै हजुरलाई हार्दिक स्वागत छ।
दमन सर, तपाईँलाई हामीसँग स्वागत छ।
ल ल ल, भिडियो गरौँ भिडियो।
ए
स्वागत छ हजुरलाई।
अनि एकचोटि बस्नुहोस् है तपाईँहरू दुईजना। म
अब हामी काम गर्ने मान्छे धेरै बोल्न आउँदैन है। हामी काम
दमन सर एकछिन बस्नु।